साथ दिनुभएको
सहयोग गरिरहेको छन् र यहाँहरू पनि आफ्नो जन्मदिन विभिन्न खोजी खोजी यस्तो सम्मान गर्न पाउँदा हामी अत्यन्त
मानवीय सम्मान। साथै म प्राविधिक मित्रलाई ट्र्याक बजाइ
वार्तालाई धेरै धेरै धन्यवाद र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो
दिवस अन्तर्राष्ट्रिय रूपमा मनाइरहँदा
हजुरहरू सबैजनालाई मेरो एकमुष्ट नमस्कार। सम्पूर्ण नारीहरूप्रति मेरो सम्मान छ, नमन छ। हजुरहरू यो
अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। परिवारहरूलाई अगाडि आइदिन अनुरोध
छ कहिले नओर्लिने।
आजको यो जुन यो कार्यक्रम भएको छ, यो कार्यक्रम
उपलक्ष्यमा यहाँ धेरै दिदीबहिनीहरू छु, तैपनि यस संस्थाको जुन छनौट।
समेत रहनुहुन्छ। धन्यवाद समाजसेवी सोहा। सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई अगाडि।
नेपालको सन्दर्भमा चाहिँ नारी दिवस एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ, किनकि नेपालका महिलाहरूले विभिन्न सेक्टरमा धेरै कामहरू गरिसकेका छन् र उनीहरूलाई पनि एउटा सम्मान दियो भने, उहाँहरूलाई पनि अझ इन्करेजमेन्ट दियो भने चाहिँ अझै उहाँहरूको एउटा प्रेरणाले गर्दा अन्य महिलाहरूले पनि धेरै राम्रो कामहरू गर्न सक्छ जस्तो लाग्छ। र किनकि आज म सम्मानित भएँ भन्दा म जस्तै अरू कोही गर्न चाहने माउन्टेनियरिङ सेक्टर, त्यसै गरी पत्रकारिता क्षेत्रमा लाग्न चाहने महिलाहरूलाई ओहो उहाँले सम्मान पाएको छ, मैले पनि पाउन सक्छु कि भन्ने खालको एउटा त्यसले गर्दाखेरि उनीहरूलाई मोटिभेट हुन्छ र उनीहरू पनि अगाडि बढ्न चाहन्छ। र त्यसै गरी आज हामीले विभिन्न सेक्टरमा कार्यरत हुनुभएका महिला दिदीबहिनीहरू सम्मानित हुनुभएको देखेका छौँ र उहाँहरू पनि म पनि मोटिभेट भएको छ, मलाई पनि इन्सपायर भएको छ, किनकि मैले अझै पनि के गर्नुपर्ने रहेछ, यति मात्र मेरो लागि यो मात्र होइन कि अझै अगाडि पनि बढ्नुपर्ने रहेछ, अन्य महिला दिदीबहिनीहरूलाई पनि यसरी नै अगाडि आउनुपर्छ है भनेर एउटा सन्देश दिनुपर्छ जस्तो लाग्छ। र नेपालको सन्दर्भमा चाहिँ एकदमै आवश्यकता छ यो, किनकि नेपाल त एउटा भौगोलिक विकटता रहेको देश रहेको छ होइन, किन हिमाल पहाड तराई मिलेर बनेको छ र अझै पनि गाउँघरको महिलाहरूले चाहिँ राम्रोसँग शिक्षाहरू लिन पाइरहेका छन् र अवसरबाट वञ्चित छन् भने उनीहरूलाई पनि अब के गर्नुपर्छ भन्ने हौसला दिनको लागि चाहिँ यो नारी दिवस चाहिँ नेपालको सन्दर्भमा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। सम्पूर्ण महिलाहरूलाई म के सन्देश दिन चाहन्छु भन्दा तपाईँहरू के भित्र के गर्ने क्षमता छ, तपाईँहरू के गर्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, गर्नुहोस् होइन। एकचोटि असफलता होला अरे, दुईचोटि असफलता होला अरे, तर अर्कोचोटि त हामीले सफलता हासिल गर्न सक्छौँ नि त होइन। किनकि हामी के गर्न चाहन्छौँ र के गर्नको लागि अगाडि बढिरहँदाखेरि धेरै चुनौतीहरू आउने गर्छ, बाधा व्यवधानहरू आउने गर्छ, एउटा समाजले हेर्ने दृष्टिकोणहरू पनि फरक हुन्छ, तर पनि हामी चाहिँ होइन मेरो यो पेसा यो नै हो र म अगाडि बढ्नुपर्छ र के गर्नुपर्छ भनेर अगाडि आउनु भएर आफूभित्र भएको प्रतिभालाई चाहिँ भित्र नराखेर चाहिँ बाहिर प्रस्फुटन गर्नुभयो भने चाहिँ अवश्य पनि केही गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ भन्ने सन्देश दिन चाहन्छु। र उनीहरूलाई घरभित्र होइन, घरभित्रको वातावरणबाट चाहिँ बाहिर आउनुहोस् होइन, बाहिरी वातावरणमा रम्नुहोस् भन्न चाहन्छु। यो भनेको त एकदमै धेरै चुनौतीपूर्ण कार्य छ, किनकि एउटा मृत्युलाई जितेर आउनुपर्ने हुन्छ, किनकि सगरमाथा भनेको त अब विश्वले चिनिरहेको एउटा ठाउँ होइन, त्यो भनेको चाहिँ वर्ल्डको हाइएस्ट पोइन्ट हो होइन। त्यहाँ गएर हामी आउनु भनेको चाहिँ एउटा मृत्युलाई चाहिँ हामीले अब म मर्छु कि बाँच्छु, फर्केर आउँछु कि आउँदिनँ भन्ने चाहिँ एउटा थाहा नभइकन चाहिँ हामी जानुपर्ने हुन्छ। एउटा चुनौतीपूर्ण कार्य चाहिँ सगरमाथा आरोहण रहेको छ र जस मैले आरोहण गरेर आएँ, म जस्तै अन्य महिलाहरूलाई पनि उनीहरू पनि जान चाहनुहुन्छ भने चाहिँ उनीहरूको लागि उनीहरू प्रेरणादायक चाहिँ बनिरहेको हुन्छ।
अभियसली एकदम खुसी छु आज होइन। यो राष्ट्रिय नागरिक समाजले आज यो नारीहरूलाई जुन सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ र नारीहरूलाई अझ पनि यति मात्र होइन, अझ पनि आउँदो दिनहरूमा केही गर्नुपर्छ भने एउटा हौसला प्रदान गर्ने एउटा ठुलो कार्यक्रम गर्नुभएको छ। त्यसको लागि उहाँहरू यो कार्यक्रमका आयोजक सम्पूर्णलाई धन्यवाद। र तपाईँ के मिडिया डिजेबल अनलाइन टिभी जुन मलाई मेरो दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र आज यस्तो कार्यक्रम बेला बेला बखत गर्नु एकदमै जरुरी जस्तो लाग्छ मलाई, किनभने हाम्रो नारीहरू पनि अब पुरुष सरह यो समाजमा केही गर्न सक्छन् भन्ने एउटा उदाहरणीय पनि हो। र यसले अझ आज जुन सम्मानित हुनुभएको हाम्रो महिला दिदीबहिनीहरू छ, उहाँहरूलाई अझ आउने दिनहरूमा अझ सशक्त भएर हरेक विषयलाई घर चुला चौकी मात्र नभएर समाजमा आएर एउटा अरू महिलाहरूलाई पनि एउटा प्रेरणाको स्वरूप भएर केही गर्न सक्ने एउटा जुन बनाउन सक्ने एउटा क्षमता दिनुभएको छ होइन। र यति मात्रै नभएर अझै पनि जिम्मेवारी थपेको छ। जति पनि विगतको दिनमा हामीले राम्रो कामहरू गरेको छौँ यो समाजको लागि होइन, एउटा नारी भएर पनि कति बाधा व्यवधानहरू आए त्यसलाई चुनौतीको रूपमा लिँदै त्यसलाई पार गर्दै अहिले यहाँसम्म आइपुगेका छौँ। र आज योभन्दा पनि आजको यो सम्मान पत्रले चाहिँ अझ मलाई मेरो जिम्मेवारी थपेको छ, अझ सशक्त भएर अझ हामी जस्ता पीडित महिलाहरू धेरै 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 छन् हाम्रो नेपाल समाजमा, उहाँहरूको लागि केही गर्नु सक्नुपर्छ। एउटा उदाहरण भएर उहाँहरूलाई एउटा इन्सपायर, एउटा मोटिभेट हुने खालको अझ राम्रो राम्रो कार्यहरू गर्दै जानुपर्छ समाजमा भन्ने लागेको छ। सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना सर्वप्रथम। र अब आउँदो दिनहरूमा नारी दिवसको अवसरमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो दिदीबहिनीहरूलाई अब कति आफ्नो कला हुन्छ, आफ्नो क्षमता हुन्छ, कति आफ्नो कला क्षमता आफ्नो गर्न सक्ने सबै क्षमता भएर पनि कति आफ्नो भित्र दबाएर समाजले के भन्ला, घर परिवारले के भन्ला होइन, सबैले के भन्ला भन्ने कति कुराहरूलाई डरमा मनमा राखेर केही गर्न नसकिरहेको अवस्थाहरू धेरै देखेको छु मैले। त्यस्तो कुरालाई चाहिँ नगरेर एउटा चुला चौकीमा मात्र सीमित नभएर अब समाजमा निस्किनुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ। नारी परिवर्तन भएपछि बल्ल देशमा परिवर्तन आउँछ। किनभने त्यसैले सबै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ आउनुहोस्, जाग्नुहोस्, अब केही गर्नुपर्छ। एउटा नारी भएर हामी पनि पुरुष सरह बराबर केही गर्न सक्छौँ भन्ने एउटा उदाहरणीय भएर आफ्नो देश विकासको लागि केही राम्रो योगदान दिनुपर्छ भन्ने।
एकदम धेरै राम्रो नागरिक समाजले सम्मान गरेकोमा एकदम हौसला बर्बाद भएको छ। हामीहरूलाई सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई काम गर्ने हौसला बढेको छ। नेपालमा मैले खेर जाने जडीबुटीहरू चाहिँ अनुसन्धान गरेर स्किनमा काम लाग्छ है भनेर मैले निकालेँ। सबै वेस्ट जान्छ यो जडीबुटीहरू। आज मैले त्यो बोल्न पाए भए मेरो दाजुभाइ दिदीबहिनीहरूलाई त्यसमा यो जिल्लामा खेर जाने जडीबुटीहरूमा धेरै काम पाउन सक्नुहुन्छ, धेरै स्वास्थ्य सम्बन्धी उपचारमा आउँछ, धेरै राम्रो हुन्थ्यो। तर यो संस्थाले अब आज नागरिक समाजले चाहिँ एकदम सम्मानित गरेको यो प्रोग्राम राखेकोमा हामी धेरै हौसला छौँ, खुसी छौँ।
सबभन्दा मेन भनेको चाहिँ हामीले यसरी सम्मानित हुनु भनेको चाहिँ भोलिको दिनमा काम गरेर हिँड्नको लागि चाहिँ हामीलाई झन् बढी इन्करेजको लागि हो यो। किनभने काम गरेर जाँदाखेरि हामीलाई कसैले स्याबासी दिन्छ नि, यो स्याबासी जस्तै हो। यसरी हामीलाई सम्मान दिँदाखेरि चाहिँ अझै बढी काम गरेर हिँड्नको लागि चाहिँ हामी जागरुक हुन्छौँ। हिजोको दिनमा नारीलाई घरमा मात्रै, चुला चौकामा मात्रै सीमित बनाउँथ्यो भने आजको दिनमा हामी यसरी काँधमा काँध मिलाएर हस्बेन्ड वाइफ काम गर्न बाहिर निस्किन्छौँ। तर हामी यसरी काम गर्न हिँड्दाखेरि हामीले घर परिवारलाई विश्वास दिलाएनौँ भने हामी यसरी काम गरेर निस्किन सक्दैनौँ। जसरी हामी बाहिर काम गरेर निस्किन्छौँ नि, तब हामीलाई घरमा हामीले विश्वास दिलाएर हिँड्न सक्नुपर्छ। जब घरमा विश्वास दिलाएर हिँड्न सक्यो भने हामीले बाहिर काम गर्न सक्छौँ, निस्किन सक्छौँ र पुरुष सरह हामी काँधमा काँध मिलाएर काममा हिँड्न सक्छौँ। र त्यसरी हिँड्दाखेरि चाहिँ हामीले यसरी बाहिर जुनै पनि सङ्घ संस्थाले हामीलाई ए फलानु काम गरेर हिँड्नु भएको छ, उहाँले यति काम गर्नुभएको छ भनेर सम्मानितको लागि सम्झिनुहुन्छ। र त्यसै उपलक्ष्यमा अहिले अन्तराष्ट्रिय नारी दिवस आइरहेको उपलक्ष्यमा मलाई पनि यहाँनिर आएर सम्मानित गरिदिनु भएको छ होइन। त्यो गर्दाखेरि अझै बढी काम गरेर हिँड्नलाई उहाँहरूले घचघचाउनु भएको छ भन्छु म चाहिँ यो। किनभने नारी दिवसको टाइममा हामीलाई नारी सम्मानित गर्दाखेरि फेरि हामी अझ बढी काम गर्छौँ, योभन्दा बढी काम गर्छौँ भनेर घचघचाइराख्नु भएको छ उहाँहरूले। घरको चुल्हा चौकामा मात्रै सीमित नभएर केही गर्न बाहिर निस्किनुहोस् भन्छौँ। जब हामी निस्किन्छौँ तब मात्रै हामीले केही गर्न सक्छौँ। तब गर्दाखेरि हामीले केही न केही सिप, कसैले पढाइबाट सक्छौँ, कसैले सिपबाट सक्छौँ। यसरी निस्किसकेपछि हामीले भन्छौँ नि महिला फर्स्ट, महिलालाई हक र अधिकार चाहियो। तब काम गर्न निस्क्यो भने हामीले हक र अधिकार पनि माग्न सक्छौँ। त्यही भएर म भन्छु घरको चुल्हा चौकामा मात्रै सीमित नभएर केही गर्न निस्किनुहोस्। आफ्नो घर परिवारलाई पनि जुन किसिमको विश्वास दिलाउन सक्छौँ हामीले त्यो किसिमको विश्वास दिलाएर घर परिवारबाट निस्केर हामीले काम गर्छौँ भने यसरी हामी सम्मानित हुन जान्छौँ। त्यही कारणले म एउटै कुरा भन्छु, नारीहरूलाई के गर्नुहोस्, घरमा मात्रै सीमित नबस्नुहोस् भन्न चाहन्छु सबै नारीहरूलाई।
यो हामीले नारीहरूलाई जुन विगत 2061 सालदेखि पहिलोचोटि नेपाल सरकारले पनि नगरेको काम त्यस्तो महिलाहरूलाई विभिन्न क्षेत्रमा पहिलो महिला, सामाजिक क्षेत्रमा पहिलो एकदम हरेक क्षेत्रमा पहिलो गर्ने, डाक्टर, इन्जिनियर हरेक क्षेत्रमा पहिलो गर्ने भनेर हामीले खोजी खोजी 55 जना महिलाहरूलाई जुन अङ्गुर बाबा जोशीदेखि लिएर अनुराधा कोइरालादेखि लिएर अनि त्यस्ता खालका महिलाहरूलाई जुन हामीले राष्ट्रको अत्यन्तै राष्ट्रका गौरवशाली महिलाहरूलाई मैले जुन एउटा हामीले जुन सम्मानको अभियान चलाएका थियौँ त्यसलाई निरन्तरता दिनको लागि आजसम्म 2076 सालसम्म पनि हामीले यसलाई निरन्तरता दिएका छौँ। आउँदा दिनहरूमा यस्तो गर्दै जानेछौँ। महिलाहरूलाई जुन एउटा राष्ट्रले गर्नुपर्ने, एउटा नेपाल सरकारले सम्झिनुपर्ने महिलाहरूलाई विभिन्न जिल्लामा आफ्नो क्षेत्रमा योगदान गरिरहनु भएको छ। सामाजिक क्षेत्रमा, बालबालिका क्षेत्रमा, समृद्ध नेपालको लागि, सुखी नेपालीको लागि काम गर्नुहुने महिलाहरूलाई जुन आज हामीले जुन सम्मान गऱ्यौँ अन्तर्राष्ट्रिय नारी श्रमिक महिला दिवसको अवसरमा, यस्तै महिलाहरू जुन आज खुसी हुनुभएको छ, उहाँहरूले अझ आफ्नो क्षेत्रमा अझ राम्रा कामहरू गर्न हौसला प्रेरणा होस् भन्ने हाम्रो कामना हो। त्यसैलाई लक्षित गरेर र जुन आज यो गर्न पाइयो, हामी अत्यन्तै हाम्रो राष्ट्रिय नागरिक समाज परिवार अत्यन्तै खुसी छ र यस्ता महिलाहरूले सङ्घ संस्थाहरूले पनि गरोस् र नेपाल सरकारले पनि गरोस् भन्ने म कामना दिन चाहन्छु। र उहाँले जुन काम गर्नुभएको छ, एउटा मायाको चिनो सम्झेर उहाँले एउटा हौसला प्रदान गर्नको लागि काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र आफ्नो क्षेत्रमा निरन्तर लागिरहनुहोस्, राष्ट्रले सम्मान गर्नेछ र राम्रो काम गर्नुहोस्, नराम्रो काममा हात नहाल्नुहोस् भन्ने मेरो कामना र राष्ट्रिय नागरिक समाजको पनि यही छ चाहना। त्यसैले आज यो मिडिया हाम्रो डिसेबल मिडियाले जुन एउटा हामीलाई एउटा सहयोग गर्नुभयो मिडियाको तर्फबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु यो मिडिया परिवारलाई र सम्पूर्ण नारीहरूलाई फेरि पनि म नमन गर्दै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज जुन यो 110औं नारी जुन दिवसको पूर्व सन्ध्यामा यस राष्ट्रिय नागरिक समाजले जुन नारीहरूलाई सम्मान गर्यो, त्यसको लागि जहाँ नारी सम्मानित छन् त्यहाँ देवी देवता पनि खुसी हुन्छन् भनी तपाईँको वेद विद्या शास्त्र पनि छ। त्यस्तै नारीहरूलाई जहाँ हाम्रो नारीहरूको सम्मान हुन्छ, जहाँ पुजिन्छ, जहाँ नारीहरूलाई हामीले माया ममता हुन्छ, त्यो घर चाहिँ स्वर्ग सरह हुन्छ भने श्रीमद् भागवत भनेको छ। हेर्नुहोस्। र म चाहिँ के भन्छ भने विभिन्न सङ्घ संस्था, विद्यालय, अनाथ बालबालिकाको क्षेत्रमा चाहिँ हाम्रो लायन्स क्लबले सहयोग गरेछ। त्यस्तै कार्यक्रममा हाम्रो यस राष्ट्रिय नागरिक समाजका अध्यक्ष श्री महेश कुमारज्यूको संयोजकत्वमा हामी आफै यस अपाङ्ग जुन हाम्रो तिलबहादुर दाईको उसको कार्यक्रममा पनि गई विद्यार्थीहरूलाई, ती बच्चाहरूलाई चाहिँ हामीले दसैँ तिहारको जुन शुभकामना आदान प्रदान गर्दै हाम्रो खाद्यान्न समय वितरण गरेर आगामी दिनमा पनि हामीले अनाथ बालबालिका क्षेत्रमा सक्दो सहयोग गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय धन्यवाद, धन्यवाद, जय नेपाल।
नमस्कार, म लोक सांस्कृतिक नौमती महिला बाजाको अध्यक्ष कृष्ण छेत्री। सबभन्दा त आज नारी दिवसको उपलक्ष्यमा सबैलाई जय नारी भन्न चाहन्छु र मलाई म नारी भएर यति साहसी बनेर देश विदेशमा नचाउन अथवा आफूले एउटा लोक सांस्कृतिक जोगाएर हिँडेकोमा धेरै गर्व लाग्छ। त्यसै गरी सम्मानित हुँदा पनि खुसी नै लागिरहेछ मलाई, धेरै धेरै खुसी छु म, आत्मसन्तुष्टि पनि छु म। मेरा टिम साथीहरूलाई त झन् धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। मलाई साथ दिँदै आउनुभएको छ आजसम्म। उहाँहरू नै नभए म अगाडि हुन्थिनँ। उहाँहरूकै साथबाट, उहाँहरूकै सपोर्टबाट म आज यहाँसम्म आएको हो। उहाँहरूलाई त मैले धन्यवाद दिएर कुनै उनै छैन, सक्दै सक्दिनँ। उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म समाजले त हामीलाई हौसला र धेरै आत्मबल दिइराखेको छ। समाजले हामीलाई केही त्यस्तो केही भनेको छैन। धेरै धेरै खुसी र धेरै धेरै बधाई र धन्यवाद र सम्मानै गरिराखेको छ समाज। आर्थिकले त हामीलाई अब हामीले दुःख जेलो गरेर वाद्यबाजा किनिरहेछौँ, बाजाहरू किनेका छौँ। हामीले पहिला भाडामा पनि चलाउँदै आयौँ र आज आफैले दुःख गरेर आफ्नो बाजा बनाउँदै बनाउँदै आएका छौँ र आय आर्जनमा हामीले अब आर्थिकमा सहयोग कहीँबाट पनि पाएको छैन आजसम्म। हामीले आफैले नै दुःख गरिरहेका छौँ, आफैले नै मिहिनेत गरेर आजसम्म बाजा बजाएर देश विदेशलाई मनोरञ्जन दिएर सांस्कृतिक जोगाएरै बसिरहेका छौँ। घर व्यवहार चलाउन अब ठिकै ठिकै छ। आफूलाई आफ्नो खर्चलाई बाबु नानीलाई अब जे होस् टिफिन चलाइराखिएकै छ आजसम्म। सन्तुष्टि नै छौँ हामी।
नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई नारी दिवसको मङ्गलमय शुभकामना छ।